विभागका महानिर्देशक हुनुहुन्छ।
डाक्टर
तथ्यको केही छ भने त्योहरू लगायत सम्पूर्ण टिमलाई र सञ्चालकको तर्फबाट र यो कार्यक्रमलाई औपचारिक रूपमा समाप्त गोपाल सर भन्दै पनि अनुमति चाहे।
हजुर, हेलो, हो बोल्दैछु, भर्खर पत्रकार सम्मेलन। को बोल्नुभयो?
दीपक गिरीसँग पत्रकार सम्मेलन अधिकारी दीपक काफ्ले सरलाई आसनका केन्द्रीय सदस्य सुरेश दाईलाई आसन ग्रहणको लागि सबैलाई संयुक्त रूपमा आसन ग्रहणको लागि क्षमा दिनुहोला। नेपाल प्रेस युनियनले सङ्गठन हो, यति कुरा जानकारी गराउन चाहन्छु।
सबै पार्टीका नेताहरू जो ठुल्ठुला पार्टीका, कङ्ग्रेसका, एमालेका, माओवादीका, राप्रपाका, मधेसीका नेता, वरिष्ठ आफूलाई शीर्षस्थ नेता हुने हुन् मान्छेहरू, यो मुलुकको लागि, यो राष्ट्रको लागि, यो राष्ट्रका जनताका लागि अत्यन्त गम्भीर हुनुपर्छ भन्ने मेरो मान्यता। म सत्तामा छु, यति बेला हुनुपर्छ, म सत्तादेखि बाहिर छु, अब हुनुहुन्न, यो चाहिँ कार्य हुन्न भन्ने सोच होइन। सोच के हो भने कसरी नेपाली जनताको हित हुन्छ, नेपाली राष्ट्रको हित हुन्छ, कसरी हामीले यो संविधान कार्यान्वयन गरेर देशलाई चाहिँ अगाडि बढाउँछ, त्यो विकासको नाउँमा, निर्वाचनको नाउँमा अलिकति हामीले यो पोलिटिकल जो चाहिँ अस्थिर छ यसलाई स्थिरता दिनु, नस्थिरता दिनु नगरेर सब बिग्रिन्छ। मैले तपाईँलाई अहिले पनि भन्छु, मलाई केही पिर छैन, म एक वर्ष म मन्त्री हुन्छु कि 1.5 वर्ष हुन्छु कि 7 महिना हुन्छु, तर थोरो यो अस्थिरता भइसकेपछि के हुन्छ, विकास पनि अट्किरहेको हुन्छ। एउटा कुरो के होइन भने तपाईँ सबले मान्नुपर्छ, यो देशमा हामी सँगै जान लाग्यो, देश ब्रेक हुन लागेको होइन। यो चाहिँ यो मुद्दा, यो चाहिँ मुद्दा चाहिँ सोच्नुहोस्, यो सबैले के सोच, यसलाई इगो लिनुहुन्न। मेरो भनाइ के छ, इगोमा जानुहुन्न। यो देशलाई बनाउने कुरोमा आफूलाई यो मुलुकको पार्टी, हामी ठुला पार्टी हौँ भन्ने नेताहरूले बाङ्गोतिर होइन कि मिलाउनतिर जानुपर्छ भन्ने मेरो भनाइ हो। मैले पटक पटक सत्तामा अहिले रहँदाखेरि पनि म विशुद्ध मान्ने हुँदा, हाम्रो खड्ग ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि पनि संविधान कार्यान्वयन गर्ने कुरोमा हामी काङ्ग्रेसहरू सधैँ चाहिने धेरै अगाडि हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यो लडेर जनतालाई भड्काएर, जनतालाई उठाएर, जनतालाई उचालेर चाहिँ केही हुनेवाला छैन, हामीलाई घाटा सिवाय मुलुकलाई क्षतिभन्दा केही हुने छैन। यो मुलुकमा गम्भीरतापूर्वक लिनु भएन भने चाहिँ धेरै युवाहरू आज किन पलायन छ। अहिले पनि हामीले भनेका छौँ, यो बन्द बाटो बन्द गरेर, सदन बन्द गरेर देश चाहिँ अगाडि बढ्दैन, त्यसले घाटै गराउने हो। अघि तपाईँले निर्वाचनको कुरो हामी निश्चित रूपमा स्थानीय निर्वाचन, राज्यको निर्वाचन अनि संसद, त्यो मतलब संसदको निर्वाचन नगरेसम्म यो मुलुकले जुन डेमोक्रेसी हो त्यो डेमोक्रेसीको जनताले इन्जोय गर्न पाउँदैन। त्यसमा चाहिँ यो सरकार गम्भीरतापूर्वक लागेको छ। मधेसको फिलिङ भएकोलाई पनि सम्बोधन गर्नु छ, अरू पार्टीहरूलाई पनि सम्बोधन गर्नु, सबैलाई, थरवट मधेस सबैलाई सम्बोधन गरे कुन बिन्दुमा मिल्दाखेरि अलिकति आफ्नो भाग जाँदाखेरि पनि सहनुपर्छ भन्ने मेरो मान्यता। हामीले सल्यान किन सह्यौँ, अरू कारणले होइन नि त। ल ठिकै छ, अब हामीले आउनु जाने छेक्ने होइन कि, देश टुक्रिन लाग्यो होइन नि त, छेक्ने हो त। उहाँ सल्यानको यहाँ पनि घर छ, हाम्रो घर पनि सल्यान छ, अर्को घर नेपालमा छ, देशै टुक्रिन लाग्यो होइन। यो कुरालाई चाहिँ स्टेज दिनु पऱ्यो के।